चुनौती र अवसरको चाङमा दुई तिहाईको धरातलसहित प्रधानमन्त्री बनेका केपी शर्मा ओली चेपुवामा परेका छन्। न त उनी शक्तिशाली नेतृत्व जसरी काम गर्न सकिरहेका छन्, न त्यसको सङ्केत नै दिइरहेका छन्। बरु निर्देशनमै रमाइरहेका उनी विचार मिल्ने शक्ति, वैकल्पिक शक्ति, सहचारी दलबाटै घेराबन्दीमा परेका हुन्। अर्थात् राजनीतिक रूपमा नेपाली वाम आन्दोलनका दुई ध्रुव एमाले र माओवादी केन्द्र 17 असारको सत्ता उलटफेरपछि आम्ने सामने छन्। संसददेखि मिनी संसद भनिने संसदीय समितिसम्म यी दुई दल एकअर्का विरुद्ध खनिँदा काङ्ग्रेसको साथ समेत ओलीलाई राम्रो छैन। उनलाई साथ दिनुपर्ने तथा संसदको ठूलो दल काङ्ग्रेसका महामन्त्री गगन थापा नै यो गठबन्धन धेरै समय कायम रहे व्यवस्था खतरामा पर्ने बताइरहेका छन्। जुन परस्पर विरोधी र निकटतम प्रतिस्पर्धी शक्तिसँगको बाध्यात्मक सहकार्यको उपजकै रूपमा देखिँदा सामाजिक सञ्जालमा ओली काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको प्रहारमा परिरहेका छन्। अर्थात् सडक, सदन र सत्तामै पेलानमा रहेका उनी राजनीतिक रूपमा केवल काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बैशाखीमा मात्रै अडिएका छन्। अझ रोचक त के छ भने स्वयं सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टीले बुझाएको ध्यानाकर्षण पत्र कार्यान्वयनका लागि सरकारलाई दबाब दिने तयारी गरेको छ। फलत एमाले विरुद्ध राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिले घेराबन्दी गर्ने प्रयास भइरहेको दावी गर्दै ओलीले पार्टीले सन्तुलित ढङ्गले कदम चाल्ने र त्यही अनुसार काम गर्न पोलिट ब्युरो सदस्यलाई निर्देशन नै दिएका छन्।
स्थानीय कमिटीहरूमा टोल तहमा 33% युवा सहभागिताको नीतिलाई प्रभावकारी ढङ्गले लागू गर्ने गरी प्रस्ताव गरिएको छ र प्रत्येक गाउँपालिकाले 50, नगरपालिकाले 100, उपनगरपालिकाले 150 र महानगरपालिकाले 250 युवा परिचालन गर्दै नेतृत्व विकासको प्रशिक्षण प्रदान गर्ने र तिनलाई पार्टी काममा जोड्ने कुरामा चाहिँ विशेष जोड चाहिँ दिएको छ। त्यसको अतिरिक्त जनसम्बन्ध विस्तार गर्ने कुरा पनि पार्टीले निर्णायक शक्ति बनाउने कुरामा यसले भूमिका खेल्छ र प्रवासको पार्टी कामलाई पनि विस्तार गर्ने कुरामा विशेष जोड दिएको छ।
यो बीचमा भ्रष्टाचारमा हदम्यादको विषयले सरकार बदनाम भयो, जस विरुद्ध चौतर्फी दबाब बढ्दा सरकारपछि हट्न बाध्य भयो भने नाराबाजी गरेकै कारण टुँडीखेलबाट युवा पक्राउ परेको विषय सरकारमाथिको अर्को प्रश्न थियो। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङको बोलीले सुरक्षा जगत भाँडिँदा गण्डकीमा वनमन्त्रीबाट राजीनामा दिएका दीपक मनाङ्गेले त एमालेको मात्र नभई सबै पार्टीलाई नाङ्गो नै पारिदिए। यही बीचमा सेयर बजार देखाएर अर्थतन्त्रमा काम गरेको देखाउन खोजे पनि त्यसमाथि नै प्रहार भयो। सांसदहरू पुँजी बजार दुर्घटनामा जाने भन्दै सार्वजनिक अभिव्यक्तिमा उत्रिँदा यसले मात्रै सरकारको इज्जत थाम्ने अवस्था छैन। बरु अर्थतन्त्र सुधार्ने भन्दै व्यापारीलाई पोस्ने उनको नीतिले कुलमान भर्सेस प्रधानमन्त्रीको अवस्था बन्यो। जनसमर्थन रहेका व्यक्तिलाई अनावश्यक रूपमा चलाएर आफैले अरिङ्गालको गोलामा हात हालेको अवस्था ओलीका लागि बन्यो, जसमा सहचारी नेपाली काङ्ग्रेसकै साथ ओलीले पाएनन् भने संविधान संशोधन हुन नसक्ने अर्को अवस्था छ, जसलाई तत्काल कार्यान्वयनमा अघि नबढाए त्यसै दिनबाट नेपाली काङ्ग्रेसले सत्ता छाड्न सक्ने राजनीतिक विश्लेषकहरूले बताउन थालिसकेका छन्।
संविधान संशोधनको बाटोमा सरकार नगएर निर्वाचन प्रणाली नबदलेर तपाईँको चाहिँ एउटा मुलुकलाई तपाईँको चाहिँ एउटै सरकारले 5 वर्षसम्म शासन सत्ता सञ्चालन गर्ने व्यवस्थामा चाहिँ मुलुकलाई डोर्याएर लैजाने सक्ने खालको अवस्था निर्माण भएन भने तपाईँको त्यति बेला तपाईँको आन्दोलनको विभिन्न खाले ज्वारबाटहरू उठ्न सक्छ। मेरो विचारमा प्रधानमन्त्रीले संविधान संशोधनवाला कार्यदल बनाएर संशोधनको बाटोमा लगेर मुलुकलाई राजनीतिक स्थिरताको बाटोमा लैजानु भएन भने कङ्ग्रेस कुनै पनि दिन बाहिर निक्लन सक्छ।
अहिले ओली सरकारले आफू टिक्नुको एउटै कारण यो सरकारले काम नगरे देश दुर्घटनामा जाने भाष्यलाई बनाइरहेको छ। त्यो बाहेक देउवा फकाउने र आफू विरुद्ध लागेको शक्ति विरुद्ध आफ्ना नेता कार्यकर्ता उतार्ने अर्को काम पनि एमाले गरिरहेको छ। तर जुन उत्साहका साथ ओली प्रधानमन्त्री भएका थिए त्यो भने ह्वात्तै घटेको देखिन्छ। अर्थात् नागरिक चाहिँ देशका लागि एमाले काङ्ग्रेस गठबन्धन नै अन्तिम विकल्प होइन, दुवै पार्टीका लागि चाहिँ यो अन्तिम अवसर बनाउनुपर्छ भन्ने जसरी प्रस्तुत भइरहेका छन्, जसले ओलीलाई दुई तिहाई कहिल्यै नफाप्ने रहेछ भन्ने भाष्य निर्माण नगर्ला भन्न सकिँदैन।